मुलुकको बजेट प्रणाली समस्याग्रस्त रहेको अर्थमन्त्रीको धारणा। आर्थिक विकासका लागि एमसीसी पारित गर्नुपर्ने निजी क्षेत्रको जोड। बैंकको ब्याजदरमा हस्तक्षेप नगरेको गभर्नरको दावी। क्वारेन्टीनको नाममा बैदेशिक रोजगारीमा जाने युवाहरूसँग होटलहरूले जबरजस्ती बढी पैसा असुल्ने गरेको खुलासा। विभागीय मन्त्रीले चासो देखाउँदा कोरिया जाने युवाहरू ठगिनबाट जोगिए। र चालु आर्थिक वर्ष पहिलो 4 महिनामा मुलुकको व्यापार घाटा 5.5 खर्ब नाग्यो। आयात 6.5 खर्बको हुँदा निर्यात भने जम्मा 82 अर्बको।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली सङ्घर्ष यही हो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र समस्याग्रस्त अवस्थामा रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी विषय कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले बजेट र बजेट प्रणालीको व्यवस्थापन गर्न नसक्दा मुलुकको अर्थतन्त्र समस्याग्रस्त अवस्थामा रहेको बताउनु भएको हो। उहाँले अहिलेको राजस्वले चालु खर्च धान्न मुस्किल रहेको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले कोभिड पछिको आर्थिक पुनरुत्थानमा निजी क्षेत्रले चाहे जस्तो सहुलियत उपलब्ध गराउन नसके पनि सरकारको प्रयास भने जारी रहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका प्रशंसायोग्य भएको भन्दै ठूला पूर्वाधार निर्माणमा सरकारसँग हातेमालो गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्र निजी स्वार्थमा आधारित नभई राष्ट्र निर्माण र आर्थिक विकासमा आधारित हुनुपर्ने समेत बताउनुभयो।
चाहे जस्तो उहाँहरूको माग अनुसारको उपलब्ध हुन सकेको छैन, उहाँहरूको त्यो गुनासो छ। त्यो प्रयास सरकारबाट भइराखेको छ। उहाँहरूका सल्लाह सुझावहरू लिएर कहाँ कहाँ उहाँहरूलाई हामीले सहुलियतहरू दिनुपर्छ, कहाँ प्रेरित गर्नुपर्छ, कहाँ मद्दत गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको सल्लाह अनुसार जाने एउटा प्रक्रियाको सुरुवात भएको छ। यद्यपि त्यो पूर्ण छैन। भावी दिनहरूमा आर्थिक सङ्कटको बेलामा, अहिले हामीको कोरोना महामारीको सङ्कटमा छौँ, यस्तो बेलामा केही सामान्य राहतका कार्यक्रमहरू भए पनि निजी क्षेत्रले अपेक्षा गरे अनुसारको नभएको उहाँहरूको गुनासो छ। त्यसलाई गम्भीरतापूर्वक मैले लिएको छु र त्यसलाई समाधान गर्ने निरन्तर प्रयत्न र सहकार्य पनि भइराखेको छ। निजी क्षेत्र निजी स्वार्थमा आधारित होइन, निजी क्षेत्र राष्ट्र निर्माणमा आर्थिक विकासमा आधारित हुनुपर्दछ। निजी क्षेत्रको एउटा अंश निहित आफ्नो व्यक्तिगत स्वार्थमा पनि मात्रै सीमित भएको मैले पाएको छु। तर आम निजी क्षेत्र आर्थिक विकास र राष्ट्र निर्माणमा योगदान गर्न नै अगाडि बढिरहेको छ। त्यस कारणले म यो राष्ट्र निर्माणमा आर्थिक विकासमा अगाडि बढ्ने निजी क्षेत्रको प्रशंसा गर्न चाहन्छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको ब्याजदरमा आफूहरूले हस्तक्षेप नगरेको दावी गर्नुभएको छ। राष्ट्र बैंकले खुला बजारमा बैंकहरूले आफै ब्याजदर तोक्न पाउनुपर्नेमा प्रत्यक्ष हस्तक्षेप गरेको प्रश्न उठिरहेका बेला गभर्नर अधिकारीले आफूहरूले हस्तक्षेप नगरेको दावी गर्नुभयो। राष्ट्र बैंकको निर्देशनपछि अहिले 24वटा वाणिज्य बैंकले निक्षेपको ब्याजदर 10.07 तोकेका छन्। ब्याजदरमा भइरहेको उतार चढावलाई नियन्त्रण गर्न भन्दै केन्द्रीय बैंकले अघिल्लो महिनाको प्रकाशित सबै बैंकहरूको औसत ब्याजदरमा 10% मात्रै घटबढ गर्न निर्देशन दिएको थियो। गभर्नर अधिकारीले सीसीडी रेसियो हटाएकोले अहिले बजारमा तरलताको अभाव नभएको पनि बताउनुभयो।
र इन्ट्रेस्ट रेटको सम्बन्धमा अहिले पनि क्रेडिटको एभरेज इन्ट्रेस्ट रेट बिलो 9%मा छ औसतमा। त्यसले गर्दा यसलाई हामीले यस्तो सिचुएसनमा पनि हामी बिलो 9%मा एभरेज क्रेडिटको रेट रहनु भनेको सिस्टमको लागि धेरै ठुलो कुरा हो।
र सँगसँगै कतिपय साथीहरूले कहीँ कतै इन्ट्रेस्ट रेट चाहिँ रेगुलेटेड, बढ्दै रेगुलेटेड भयो कि भन्ने कुराहरू पनि ल्याइराख्नु भएको म देख्छु। त्योभन्दा पनि यहाँहरूले हेर्नुभयो भने अनावश्यक रूपमा यो रेटहरू स्विङ हुने र संस्थाहरूलाई इमिडिएट असर पर्ने र समग्र रेटलाई चाहिँ असर पर्ने कुरा, रेटको स्ट्याबिलिटीलाई असर पर्ने कुरालाई हामीले अलिकति रेगुलेट गरे मात्रै हो, न कि रेटै राष्ट्र ब्याङ्कले निर्धारण गरेको अवस्था होइन। यहाँले हेर्नुभयो भने हामीले माइक्रो फाइनेन्सलाई भनेका छौँ 15% भन्दा बेसी नल्याऊ भनेर, तर अरू ब्याङ्क वित्तीय संस्थालाई एउटा ब्राकेट दिएको मात्रै हो, त्यो भित्रको रेट तय गर्ने अख्तियारी अधिकार उहाँहरूलाई नै छ। त्यसमा चाहिँ कन्फ्युजन हुनु पर्दैन जस्तो मलाई लाग्छ।
यता कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपालमा पूर्वाधार विकासका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहयोग लिनुपर्ने बताउनु भएको छ। उहाँले एमसीसी सहयोग लिँदा नेपाललाई कुनै असर नपर्ने दावी गर्दै एमसीसी देश विकासका लागि आवश्यक पूर्वाधार निर्माणमा प्रमुख भूमिका खेल्ने समेत बताउनुभयो।
एमसीसी यो देशको अर्थतन्त्रको लागि एकदम भाइटल छ र यो त्यसैले गर्दाखेरि एमसीसी मलाई लाग्छ आउनुपर्छ र अहिले पनि हामीले यसैमा एमसीसीलाई हामीले यसलाई डिस्करेज मात्रै गरिराख्ने हो भने एउटा ठुलो अपर्च्युनिटी लस्ट हुनसक्छ र त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले मैले बोलेको पनि छु, मैले भविष्यमा पनि बोल्ने छु। यो यस्ता हामी जुन अति राष्ट्रवादतिर गएर यो हाम्रो आर्थिक गतिविधिलाई नै सङ्कुचित गर्ने गरी र खास गरेर राष्ट्रको समृद्धिलाई सङ्कुचित गर्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन। यसलाई हामीले यस्ता प्रोजेक्टहरूलाई एन्करेजै गर्नुपर्छ।
त्यस्तै महासङ्घका अध्यक्ष गोल्छाले राष्ट्र बैंकले कोरोना महामारीको अवस्थामा राम्रो काम गरेकोले अर्थतन्त्र चाँडै माथि उठ्न सक्ने अवस्थामा पुगेको बताउँदै सरकारको तर्फबाट स्टिमुलस प्याकेज आउन नसकेको गुनासो समेत गर्नुभयो। नेपालमा पहिलो विद्युतीय इलेक्ट्रिक पिकअप गाडी सार्वजनिक भएको छ। जेएसी नेपाल प्रालीले बुधबार काठमाडौँमा भव्य कार्यक्रम आयोजना गरी जेएसी T8 मोडलको पहिलो विद्युतीय इलेक्ट्रिक पिकअप सार्वजनिक गरेको हो। पूर्णत इलेक्ट्रिक रहेको यो पिकअप गाडी नेपालको जुनसुकै स्थानमा पनि जान सक्ने कम्पनीको दावी छ। 67.2 किलोवाट क्षमताको लिथियम आयोन फस्फेट ब्याट्री भएको जेएसीको T8मा एक पटक फुल चार्ज गरेपछि 300 किलोमिटर गुडाउन सकिने एनआइडिसीले प्रमाणित गरेको कम्पनीले जनाएको छ। यसमा रहेको PMSM मोटरले अधिकतम 150 PS power र 330 NM torque प्रदान गर्ने पनि कम्पनीको दावी छ। यसको हालको मूल्य 77 लाख रुपैयाँ तोकिएको छ। यही मंसिर 9 गतेदेखि एशिया सेल्टर फोरम वार्षिक सम्मेलन 2021 आयोजना हुने भएको छ। सहरी विकास मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र गृह मन्त्रालयको संयुक्त आयोजनामा यही बिहिबारदेखि अर्थात् मंसिर 9 देखि 11 गतेसम्म 3 दिने सम्मेलन आयोजना हुने भएको हो। आवास तथा बस्ती सम्बन्धी क्षेत्रीय सिकाइ एवं सहकार्य शीर्षकमा हुन लागेको सम्मेलन जुम मिटिङबाट हुनेछ भने भौतिक रूपमा उपस्थित भई ललितपुरको कुपन्डोल स्थित होटल हिमालयनमा हुनेछ। सम्मेलनको उद्घाटन सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गर्नुहुनेछ। सम्मेलनमा आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाइ तथा चुनौती एवं नेपालको कार्यान्वयन गरेकाले कार्यहरूको बारेमा छलफल हुने बताइएको छ। सबै सत्रहरूमा विगतमा सिकाएको पाठको अभिलेखीकरण गर्नुका साथै नेपालको आवास सम्बन्धी हासिल गरेका अभ्यासलाई सुदृढीकरण गर्नका लागि भावी रणनीतिबारे छलफल गरिने गैसस महासङ्घ नेपाल तथा आवास पुनर्स्थापना तथा पुनर्निर्माण समन्वय मञ्च HRRP का राष्ट्रिय संयोजक मिनार थापाले जानकारी दिनुभयो।
यो एसिया सेल्टर फोरमको उद्देश्य प्रश्न पार्नु पर्दाखेरि चाहिँ यसमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा समुदायमा आधारित विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विपदपछि बासको लागि र आवासको लागि काम गर्दै गर्दाखेरि यसमा रहेको विभिन्न चुनौतीहरू, यसमा रहेको विभिन्न सिकाइहरू र यसमा रहेको विभिन्न रणनीतिक कुराहरूलाई चाहिँ विभिन्न देशसँग साँठगाँठ गरेर अगाडि बढाउनु सकिन्छ र यो साँठगाँठ चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ र यसले चाहिँ विभिन्न देशमा चाहिँ सिकाइलाई पनि अगाडि बढाउन सकिन्छ। सँगसँगै यसमा चाहिँ एसिया महादेशभित्रको विभिन्न सङ्घ संस्था, विभिन्न सरकारको निकायहरूले चाहिँ एक अर्कासँग मिलेर एसियामा हामीले कुनै पनि विपदपछि छिटोभन्दा छिटो बासको व्यवस्था कसरी गर्ने र पुनर्निर्माणमा कसरी जाने भन्ने चाहिँ यो एउटा एक किसिमको फोरमको रूपमा चाहिँ अगाडि बढेको छ।
सम्मेलनले विभिन्न देशहरूमा हालै भएका विपदका घटनाबाट सिकाएको पाठ, अनुभव तथा त्यसको प्रतिकार्यबारे पनि छलफल हुनेछ। विभागीय मन्त्रीले चासो देखाउँदा वैदेशिक रोजगारीमा जान लागेका युवाहरू एजेन्टहरूको ठगीबाट जोगिएका छन्। भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने क्रममा रहेका युवाहरूलाई एजेन्टले अवैध ढङ्गले रकम असुल्न खोजेको सूचना पाएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले तत्काल पहल कदमी लिँदा युवाहरू ठगिनबाट जोगिएका हुन्। वैदेशिक रोजगारीमा जान चाहनेहरूले एजेन्टबाट भोग्नु परेका समस्याका बारेमा सञ्चार माध्यममा समाचार आउने गरे पनि त्यसबारे मन्त्री स्वयंले चासो देखाउने गरेका थिएनन्। तर मन्त्री श्रेष्ठले भने कोरिया पठाउँदै आएका एजेन्टले बन्धक जसरी राखेका युवालाई भेट्न आफै होटेल पुगेका थिए। मङ्गलबार राति मन्त्रीको मोबाइलमा आएको सूचनाका आधारमा उहाँ सुरक्षाकर्मी, श्रम विभागका अधिकारी सहित युवाहरू राखिएको होटल बाल्टिक इन सिनामङ्गल पुग्नु भएको थियो। बुधबार साँझ कोरिया उड्न लागेका दर्जनौं युवाहरूलाई अनिवार्य 7 दिन क्वारेन्टिन बस्नुपर्ने भन्दै संयुक्त सङ्घर्ष समितिको नामबाट एक युवाको सिफारिसमा एयरपोर्ट स्थित होटल बाल्टिक इनमा जबरजस्ती राखिएको थियो। पीडित युवाहरूले आफूहरूलाई एजेन्टले विभिन्न बहानामा पैसा असुल्न खोजेको गुनासो मन्त्रीसँग गरेका थिए।
मेरो मात्र कुरो सुन्नुहोस् अब, होइन मेरो कुरो मान्नुहुन्न, मैले फेरि जानेको छु क्या कुरो हुँदैन। त्यस कारणले मेरो भनाइ के भन्दा जो जो भाइ बहिनीहरू जति दिन बसेको छ, सुन्नुहोस् है, यहाँ जति दिन बसेको छ 2200 र 2500। अब यो अरू पछिलाई म पछि कुरा गर्छु, यो कुरो त मलाई जानकारी भएन नि त, मन्त्री हुने बित्तिकै सबै कुरो थाहा हुँदैन भाइहरू है। मेरो लक्ष्य भनेको मेरो बारेमा तपाईँहरूले सुन्नु पनि भयो होला, म कस्तो मान्छे भन्ने कुरो। म पैसा कमाउन मन्त्री भएको मान्छे होइन, केही गर्न मन्त्री भएको मान्छे हो, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट जो जोसँग 7 दिनको पैसा लिनु भएको छ सबको राम्रो मुखले हो भने सबको फिर्ता गर्नुहोस्। अब तपाईँलाई मर्का पऱ्यो होला, कसले एग्रिमेन्ट गर्यो उसँग माग्नुहोस्, यो भाइ बहिनीहरूसँग माग्ने होइन कुरो बुझ्नु भएन। यो चाहिँ मैले तपाईँलाई भने, तपाईँलाई स्पष्ट कुरो, भाइहरू कोही 4 दिन बसेको छ, कोही 5 दिन बसेको छ, कोही 7 दिन बसेको छ, त्यो हिसाबले को कसको लिनु भएको छ बुझ्नु भएन, को कसको लिनु भएको छ फिर्ता गर्नुहोस्। उहाँहरू उड्ने बेलामा म एयरपोर्ट आउँछु, त्यहाँ एकजना भाइहरूले कम्प्लेन गर्यो भने तपाईँलाई सिधै थुन्छु है म, फेरि क्लियर हुनुहोस् होइन, क्लियर हुनुहोस्। मैले तपाईँलाई अनुरोध, मैले के भने तपाईँलाई के भने तपाईँको होटलमा भाइ बहिनीहरू जति दिन बसेको छ त्यति लिनुहोस्, त्योभन्दा बढी कसैसँग एग्रिमेन्ट भएको छ भने त्यसलाई ल्याउनुहोस्, त्यसलाई म थुन्छु फेरि।
पीडितहरूको गुनासो सुनेपछि मन्त्री श्रेष्ठले होटलमा बन्धक बनाउने काममा संलग्नलाई कारवाही गर्न निर्देशन पनि दिनुभयो।
भाइलाई मैले अहिले त्यति भने है, दोहोरो मैले फेरि भन्नु, जति दिन जो जो बस्नु भएको छ कुनै दबाब नदिनुहोस्, अरू कुरो अझैसँग कुरा गर्नुहोस्, दाहिने बायाँ भयो भने सबलाई थुन्छु है।
पीडित युवा शङ्कर नेपालले होटल सञ्चालकले जबरजस्ती बढी पैसा असुलेपछि मन्त्रीसम्म सूचना पुर्याएको उल्लेख गर्दै सामान्य नागरिकले दिएको सानो सूचनाको आधारमा मन्त्री आफै आएर समस्या सल्टाइदिएकोमा खुसी व्यक्त गर्नुभयो।
पैसा चाहिँ तपाईँको एक हप्ताकै तिर्नुपर्छ भन्ने खालको कुराहरू भएको थियो। त्यो मैले तिर्न सक्दिनँ, म जति बसेको त्यति मात्रै तिर्छु भनेर भनेपछि अब होटलवालाहरूले यहाँबाट बाहिर निस्किनै दिन्न, यस्ता उस्ता ह्यान त्यान यताउता कुरा गरिसकेपछि हामीले मन्त्रीज्यूलाई फोन गऱ्यौँ। मन्त्रीजी त्यसपछि हाम्रो श्रम मन्त्रीजी आइदिनु भयो। आज श्रम मन्त्रीजी, स्वकीय सचिव सबैजना आइदिनु भयो। अब एउटा हामी जस्ता साधारण एउटा रोजगार गर्न हिँडेका मान्छेहरूको एउटा सानो सूचना, सानो फोनको आधारमा उहाँ आइदिनु भयो। आएर यत्रो धेरै यहाँ छड्केहरू यताउता गरिदिनु भयो, सबै समस्याहरू सल्टाइदिनु भयो। यति राम्रो लाग्यो आज, यति खुसी लाग्यो। यस्ता कामहरू हाम्रो सरकारी संयन्त्रमा भएका सबैजनाले यदि यस्तै तरिकाले चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह गरिदिने हो भने सायद देशमा हामी जस्ता रोजगारी गर्न जाने अथवा कोही पनि गरिबहरूले चाहिँ यसरी दुःख कष्ट, यसरी समस्या, यसरी दिमागमा प्रेसर, दुनियाँ प्रेसर भोग्नै पर्दैन थियो जस्तो चाहिँ मलाई लाग्छ।
भाषा परीक्षा पास गरेका ती युवाहरू बुधबार साँझ कोरिया प्रस्थान गर्दैछन्। सेयर बजारमा आज पनि सुधार देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 1.89 अङ्कले बढेर 2735 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक सामान्य अङ्कले बढ्दा क वर्ग कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने 0.29 अङ्कले घटेर 515.19 अङ्कमा झरेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि सम्हालिएको छ। दिनभरको कुल 227 कम्पनीको 74,45,000 किता सेयर 4 अर्ब 21 करोड 74 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकमको मङ्गलबारको तुलनामा केही बढी हो, तर सेयर सङ्ख्या भने सामान्य कमी हो। मङ्गलबार 74,48,000 किता सेयर 4 अर्ब 16 करोड 58 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। नेप्सेमा सामान्य अङ्कको मात्रै भए पनि हरियाली छाउँदा वाणिज्य बैंक, व्यापार र जीवन बीमा समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचक सामान्य अङ्कले हरियाली भएको छ। बुधबार मैलिङ खोला हाइड्रो पावरको सेयर मूल्यमा मात्रै सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 9.47%ले बढेको छ। कारोबार रकमको आधारमा भने आज पनि नेपाल टेलिकमकै सर्वाधिक 26 करोड 15 लाख रुपैयाँको सेयर किनबेच भएको छ। चालु आर्थिक वर्ष पहिलो 4 महिनामा मुलुकको व्यापार घाटा 5.5 खर्ब नागेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष पहिलो 4 महिनामा 5 खर्ब 68 अर्ब 17 लाख रुपैयाँको व्यापार घाटा भएको हो। गत आर्थिक वर्षको पहिलो 4 महिनामा व्यापार घाटा 3 खर्ब 62 अर्ब 29 करोड रुपैयाँ रहेको थियो। यस वर्ष व्यापार घाटा 56.83%ले बढेको छ। आयात अत्याधिक बढेको र आयातको तुलनामा निर्यातको मात्रा अत्यन्त कम हुँदा व्यापार घाटा उच्च रहेको हो। गत साउनदेखि कार्तिक मसान्तसम्म 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको वस्तु आयात भएको छ। निर्यात भने जम्मा 82 अर्ब 12 करोड 42 लाख रुपैयाँको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 4 खर्ब 2 अर्ब रुपैयाँको वस्तु आयात भएकोमा यस वर्ष 2.5 खर्बले बढेर 6 खर्ब 50 अर्ब 29 करोड रुपैयाँको वस्तु आयात भएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक व्यापारको आकार 7 खर्ब 32 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 65.45% बढी हो। गत वर्ष यो अवधिमा 4 खर्ब 42 अर्ब 69 करोड रुपैयाँको मात्र वैदेशिक व्यापार भएको थियो। नेपालको वैदेशिक व्यापारमा आयातको हिस्सा 88.79 र निर्यातको हिस्सा 11.21% रहेको छ। 4 महिनाको अवधिमा 82 अर्ब 12 करोड 42 लाखको वस्तु निर्यात भएकोमा साउनदेखि असोजसम्म 65 अर्ब 5 करोड रुपैयाँको निर्यात भएको छ। कार्तिकमा मात्र 17 अर्ब 7 करोड रुपैयाँको निर्यात भएको छ। नेपालबाट निर्यात हुने वस्तुमा पाम आयल र भटमासको तेलको हिस्सा सबैभन्दा बढी छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको बजेट प्रणाली समस्याग्रस्त रहेको अर्थमन्त्रीको धारणा। आर्थिक विकासका लागि एमसीसी पारित गर्नुपर्ने निजी क्षेत्रको जोड। बैंकको ब्याजदरमा हस्तक्षेप नगरेको गभर्नरको दावी। क्वारेन्टीनको नाममा बैदेशिक रोजगारीमा जाने युवाहरुसँग होटलहरुले जबरजस्ती बढी पैसा असुल्ने गरेको खुलासा। विभागीय मन्त्रीले चासो देखाउँदा कोरिया जाने युवाहरू ठगिनबाट जोगिए। र चालु आर्थिक वर्ष पहिलो 4 महिनामा मुलुकको व्यापार घाटा 5.5 खर्ब नाग्यो। आयात 6.5 खर्बको हुँदा निर्यात भने जम्मा 82 अर्बको। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।